भनेर।
नागरिकहरू नै जुर्मुराएर त्यो
यिनीहरूले हामी माथि दमन गरि नै राख्नेछन्।
अवस्थामा 2047 सालदेखि
छ। डाक्टरले उसलाई ए पोजिटिभ चढाइदियो।
आयोजकज्यूलाई सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू, वास्तवमा वाइड बडी जुन जहाज घोटाला काण्ड छ र यो काण्ड चाहिँ इतिहासमा, भ्रष्टाचारको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड हो भनेर मैले पनि ठहराएको थिएँ। तर हुन त योभन्दा पछाडि यो एनटिसीको 4Gमा झन् धेरै ठुलो भ्रष्टाचार भयो भनिन्छ। त्यस्तो ठुलो ठुलो भ्रष्टाचार यहाँ धेरै ठाउँमा भइरहेछ, तर पनि यो एउटा इतिहासकै कलङ्क हो। यो के अरे सरकारको कलङ्क हो। यो भ्रष्टाचार रोक्छु, सुशासन दिन्छु भनेर जनतासँग भोट मागेर बहुमतको सरकार बनाउने यस्तो सरकारले यसरी के भन्दाखेरि यत्रो ठुलो भ्रष्टाचार गर्छ भने म यस्तो यो सरकारको यो भ्रष्टाचारीले नै अब यो भ्रष्टाचारको चाहिँ कारवाही गर्छ भन्ने कुनै पनि हालतमा कल्पनै गर्न सकिँदैन। अब नागरिकहरू नै जुर्मुराएर नागरिक आयोगले नै गर्नुपर्छ भनेर मैले पनि सोचिरहेको अवस्थामा यो आयोजना भएको देख्दा पाउँदा मलाई ज्यादै खुसी लागेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकारभन्दा ठुलो नागरिकै हो। यो सरकार हामी नागरिकहरूले, सचेत नागरिकहरूले प्रचार गरेर यो देशमा सुशासन कायम गर्नका लागि बहुमतकै सरकार चाहिन्छ भनेर हामीले नेकपालाई बहुमत दिएका हौँ। तर दुर्भाग्य सरकार जहिले पनि भ्रष्टाचारमा हामी के भन्दाखेरि शून्य सहनशीलता राख्छौँ, कारवाही गर्छौँ भन्दै भाषण गर्छन् को केपी ओलीजी प्रधानमन्त्रीजी। तर प्रधानमन्त्री नै यो प्रकरणको सबैभन्दा ठुलो दोषी मैले ठहराएको छु। किन भने संसदीय समितिले त्यो लेखा समितिको एउटा उपसमिति गठन भएको थियो माननीय राजन केसीको अध्यक्ष संयोजकत्वमा। त्यसले रिपोर्ट दियो 435 करोड चाहिँ यसमा घोटाला भयो भनेर। हतार हतार त्यो रिपोर्टलाई नमान्ने, म आफै गठन गर्छु भनेर गोविन्द प्रसाद पराजुली एउटा के अरे न्यायाधीशको अध्यक्षतामा अर्कै समिति गठन गर्यो। यहाँ उनलाई आफ्नो सर पर भने संसदीय सर्वतन्त्रताको कुरा गर्छन्, तर आफू पर्ने भएपछि यिनले आफैले फेरि आयोग बनाउँछन्, संसदको के भन्दाखेरि अवमूल्यन गर्छन्। त्यस कारणले गर्दाखेरि यो एकदम गल्ती कुरा छ। र यसरी नै यो काण्डमा सत्ता पक्ष र प्रतिपक्ष दुवै के भन्दाखेरि यसमा के अरे दोषी देखिएको हुनाले अब नागरिकै नउठे को उठ्ने त? तपाईँको शेरबहादुर देउपाका मन्त्री प्रधानमन्त्री हुँदाखेरि जितेन्द्र नारायण देवै यसमा सुरुवात रहेछन्, उनले गरेका रहेछन्। अब हुँदै हुँदैन। यो तपाईँको पञ्चायतकालमा पनि पञ्चायतवादीहरूले यही आरएनएसीलाई आँखो बनाएर खान्थे। अहिले बहुदलवादीहरूले पनि त्यही गरे 46 सालपछि, अहिले गणतन्त्रवादीहरूले पनि त्यही गरेका छन्। त्यस कारणले यी सबै भ्रष्टाचारी हुन् र यी भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ। र यो कारवाही हेर्नुहोस्, यहाँ म यो नागरिक आयोगलाई म के भन्छु भने एउटा पुरानो मोटरसाइकल 3 लाख पर्ने नयाँ मोटरसाइकललाई पुरानोलाई हामी 1 लाखमै पाउँछौँ बजारमा। 1 लाखमै त्यो मोटरसाइकल किन्न पाउँछौँ। आज त वाइट बडी प्लेन चाहिँ पुरानो प्लेन ल्याएको रहेछ। आज त त्यो 4 अरब 35 करोड मात्रै होइन, यहाँ 15 अरबभन्दा पनि बढी घोटाला भएको छ। यसको गहिरो छानबिन यो आयोगले गरोस् र यो छानबिन गरेर मात्रै पुग्दैन, जनता घर घरबाट उठेर यी भ्रष्टहरूलाई नफालुन्जेलसम्म हाम्रो यहाँ यो भ्रष्टाचारबाट मुक्त हामी हुन सक्दैनौँ भन्दै हामी सबै जनताहरू, सचेत नागरिकहरू घर घर टोल टोलबाट सचेत हौँ र सडकमा आउनै पर्छ। सडकमा आएर यिनीहरूलाई घोकार्नै पर्छ र नागरिकको सरकार गठन गर्नुपर्छ। अब इलेक्सन होइन, सेलेक्सनबाट 4 वर्ष देश चल्नुपर्छ। यो देशमा को को राम्रा को को फटा भन्ने चिनिसकेको छ। त्यही राम्रा मान्छेलाई छानेर एउटा क्लिन एउटा मन्त्रीमण्डल गठन गर्नुपर्छ र सबैको जाँच गरेर यिनीहरू नाङ्गे जार पारेर मात्रै अब निर्वाचन हुनुपर्छ भन्ने मेरो धारणा छ। यो मेसेज चाहिँ के अरे।
भइ जाओस् भन्दै म के अरे आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। राम्रो आयोजक।
म नागरिकसँग आग्रह गर्छु, हामी जनता, हामी नागरिक भएर यो नेपालको लागि नेपाली भन्ने आयोजक कमिटीलाई साथ दिएर ठुलै माछा समाउन सकोस् भनेर म भगवानसँग कामना गर्दै यहाँ जति न अहिले पापीहरूको, अधर्मीहरूको, नेपालको भूमाफियामा मुछिएका दलालहरू, यो दुई तिहाई सरकारहरूको सत्यानाश भएर जाओस्, जनता शक्तिशाली बनोस् भन्दै मेरो दुई शब्द यी टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
चिन्ता छ भने आफूसँग भएको सम्पत्ति सरकारलाई हस्तान्तरण गरेर राजनीतिमा आओस्। मसँग पनि धेरै थोरै सम्पत्ति छ, सरकारलाई बुझाएर राजनीतिमा आउँछु र जुन दिन राजनीतिबाट सन्यास लिन्छु त्यो दिन त्यो सम्पत्ति म सरकारसँग स्वयं वापस फेरि लिन्छु। भनेको नेता भनेको त्यस्तो स्वार्थी हुनुपर्छ। यिनीहरूले हजारौँ करोडौँको महलमा बस्ने राजनीति गर्ने व्यक्तिले एउटा सानो झोपडीमा बस्नुपर्छ अनि देश बनाउने योजना र भिजन हुनुपर्छ। तर यिनीहरूले देश लुट्ने योजना बनाएरै लुट्ने यिनीहरू लुटेराहरू हुन्। यिनीहरूको चक्करबाट यो देशका गरिब, असहाय, वृद्ध, अपाङ कहिले पनि न्याय पाउन सक्दैन। यसको इक्जाम्पल मैबाट स्वयं छ एउटा भर्खरै गङ्गालाल हस्पिटलमा घटेको घटना। मेरो दोस्त मितज्यू यही हुनुहुन्छ, राम प्रवेश शाह, उहाँको 5 वर्षको छोरी आकृति कुमारी शाह, हजुरले सबै पेपरमा हेर्नुभयो होला, गङ्गालाल हस्पिटलमा अपरेसन भएको थियो। जबकि हरेक पेपरमा उसको ब्लड ग्रुप ओ पोजिटिभ छ, डाक्टरले उसलाई ए पोजिटिभ चढाइदियो। अपरेसन गर्नुभन्दा पहिला उसको दुइटै किडनी नर्मल थियो, अपरेसन गर्ने बित्तिकै उसको दुइटै किडनी फेल भयो। त्यस पश्चात बच्चाको नाक, कान, आँखा सबैबाट ब्लड आयो। डाक्टरलाई सोद्धाखेरि के भएको डाक्टर साहेब, धेरै ब्लड गएर यस्तो आएको हो। जबकि उसको शरीरमा किडनीले नै ब्लड फिल्टर गरेन भने त्यो ब्लड कहाँबाट जान्छ? बच्चा 17 गते मर्ने बित्तिकै डाक्टरले त्यो चिजको घोषणा 23 गते गर्यो 3:30 बजे राति। डाक्टरलाई भन्दाखेरि बच्चा मरिसके पछाडि लास बुझ न त नालामा फालिदिन्छु जाऊ। र यो बच्चाको अपरेसन गरेको ज्योतेन्द्र शर्मा, अहिलेको जुन डाइरेक्टर हुनुहुन्छ गङ्गालाल हस्पिटलको, उहाँको टिमले गरेको हो। ज्योतेन्द्र शर्मा, रविन्द्र भक्तिमला, नवीनचन्द गौतम, यो नायकहरूको कस्तो डिजाइनिङ छ राम्रोसँग हेर्दै जानुहोस्। बच्चा मरिसके पछाडि सोद्धाखेरि नवीन चन्द गौतम, म त्यो दिन धादिङमा थिएँ, डाइरेक्टर ज्योतेन्द्र शर्माको टिममध्ये डाइरेक्टर उहाँ नै हो, उहाँले भन्नुहुन्छ मैले गरेकै छैन। नवीन चन्द गौतमले के भन्नुहुन्छ, मैले एक्लै अपरेसन गर्नै सक्दैन। अपरेसन कसले गर्यो त? बच्चा कसरी मर्यो त? त्यो बच्चाको ठाउँमा तपाईँको बच्चा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? एउटा न्याय माग्न जाँदाखेरि बच्चा मरिसके पछाडि उहाँले उजुरी लिएर चक्रपथ चौकीमा जाँदाखेरि त्यहाँको डिएसपी फणिन्द्र प्रसाई 10 दिन दौड्दा दौड्दै उहाँले हारिसक्यो, हरेक निकायमा गयो, कहीँ उहाँको मुद्दा दर्ता लिएन। त्यस पछाडि अब सर्वोच्च अदालतबाट यो केस दर्ता गर्नुपर्छ भने हामीहरू सोचिरहेका छौँ। अहिलेसम्म न्याय पाएको छैन। उहाँको पोस्टमार्टमको लागि नेपाल मेडिकल काउन्सिलले फोन गरेको गरे, डिएसपीले चक्रपथको फोन गरेको गरे, पोस्टमार्टम कमसे कम त गराउनुहोस्, त्यहाँदेखि त्यस पछाडि त्यसको चाहिँ प्रोसेसिङ अगाडि बढ्छ, अनुसन्धान अगाडि बढ्छ। पोस्टमार्टम गराएको आज एक हप्ता भयो, अहिलेसम्म त्यसको नतिजा जिरो, अहिलेसम्म आएको छैन। पोस्टमार्टम गर्ने बित्तिकै आखिरमा आएको रिपोर्ट त टिपेर दिने हो कि नयाँ बनाएर तपाईँहरूले दिने हो? टिचिङ हस्पिटलबाट अहिले पनि पोस्टमार्टमको रिपोर्ट आएको छैन, एक हप्ता भइसक्यो। यसबाट हामी के बुझ्छौँ? यो देश हुक बाई कुक सबै सेटिङमा चलाउने यिनीहरू लुटेराहरू हुन्, नत्र एउटा न्याय दिनको लागि यिनीहरूले यत्रो लाग्छ। जबकि डाक्टरको टिमले अपरेसन गरेको हो, गरिसके पछाडि रिपोर्ट केयरमेट गरेको हो भने प्रशासनको काम हो, ल्याबको काम हो भने किटानी जाहेरी दिन जाँदाखेरि सबैले प्रशासनको काम हो समातेर ल्याउने र तुरुन्त अनुसन्धान गरेर को निर्दोष छ र को दोषी छ कारवाही गर्ने। उनलाई एउटा बिन्देश्वर यादव मेरै रिलेटिभ छ, बिन्देश्वर यादवको नाम राख्नुहोस्, नत्र यत्रोजनाको समात्ने बित्तिकै तपाईँको कानुन अति अप्ठ्यारो हुन्छ, आन्दोलन हुन्छ। डिएसपीलाई यो थाहा छ कि समात्ने बित्तिकै आन्दोलन हुन्छ, तर डिएसपीलाई यो थाहा छैन कि अपरेसन गर्नुभन्दा पहिल्यै मान्छे मर्छ भने डाक्टरलाई पहिल्यै समातेर ल्याइहाल्यो भनेर उहाँलाई थाहा छैन। जबकि उहाँलाई थाहा हुँदा हुँदै किन यस्तो गरेको हो? यदि उहाँलाई प्रेसर छ भने सिधै भन्नु पर्यो कि मलाई माथिबाट प्रेसर छ, हामीहरू त्यही जान्छौँ। यो कस्तो ग्रान्ड डिजाइनिङ हो? अब यो देशमा नपढे लेखेको मान्छे सभामुख बन्छ, त्यो कस्तो जनतालाई सेवा दिन्छ? जो राष्ट्रपति बन्छ उहाँकै आफ्नै श्रीमान मदन भण्डारी मरिसकेको हो। अहिलेसम्म उहाँले दुई कार्यकाल राष्ट्रपति बन्नुभयो, अहिलेसम्म न्याय निकाल्न सक्नु भएन। उहाँ कुन मौज मस्तीमा अहिले लागेको हो? शीतल निवासमा। अहिले उहाँलाई त्यो आफ्नो बुढाको छानबिनको लागि उहाँलाई अलिकति पनि चिन्ता छैन। कुन तेस्रो मुलुकमा गइसकेको हो? यो देशका लुटेराहरूले कुन तेस्रो मुलुकबाट प्रचालित भएको हो? कसले प्रचालन गरेको हो? यिनीहरू कसको पैसा खाएको हो? यो 3 करोड जनताको कर खाएर यिनीहरूले आफ्नो अलिसान महल बनाउने यो लुटेराहरू हुन्। यो देश र जनतालाई यिनीहरूले चुट्कीको भरमा बेच्न पनि यिनीहरूलाई देर छैन, किनभने यिनीहरूलाई यो देशको माया र ममतै छैन। जसको घर हुन्छ उसलाई त्यो घरको दर्द हुन्छ, तर यिनीहरूले यो यिनीहरूको देशै होइन, यिनीहरू त अर्काको इसारामा चल्ने सानो दुई चुट्कीको दुई कौडीको हुत्ती नभएका यी त नेताहरू हुन्। यदि यिनीहरूले अर्बौं अर्बौंको प्लेन, वाइड बडी प्रकरण, एनसेल जस्ता करप्टेडहरू त्यो पैसाबाट यहाँ त पहाड हिमाल तराईमा 10वटा फ्याक्ट्री खोलेर यहाँको विदेशमा जाने जवानहरूलाई फर्काएर सबैलाई रोजगारी दिन सकिन्छ। तर यिनीहरूको दिमागमा किरा परिसकेको छ, के यिनीहरूले गर्छ? यिनीहरूले एउटा नुन अर्काको देशबाट किनेर खाने यो नेताहरूको कतिको दम छ यिनीहरूको? यिनीहरूबाट केही हुँदैन। तर यिनीहरूले जति हिसाब किताब गरे पनि यो हामीहरू स्वतन्त्र 3 करोड जनता हामीहरूको अधिकार हो, यिनीहरूको एक एक हिसाब लिने अधिकार हो। हामी एक एक घरबाट प्रत्येकजना निस्कौँ, चाहे ऊ आफ्नो दाजु किन नहुन्, आफ्नो बहिनी किन नहुन्, आफ्नो बुवा किन नहुन्, सिंहदरबारमा गएर सिधै घाँटी समातेर चाट चटकन दिएर त्यहाँ सिंहदरबारबाट बाहिर फालिदियो। र स्वतन्त्र र विज्ञ दक्षता भएको मान्छेलाई त्यो पदमा राख्नुपर्छ। यिनीहरूले जति रोइ कराई गरे पनि केही हुनेवाला छैन। यिनीहरूको ग्रान्ड डिजाइनिङमा यो देश चल्दैन। यिनीहरूको जति आफ्नो पावर र बुद्धि जति छ लगाएर हेरुन्, यिनीहरूले जति दफा जान्छन् त्यो दफाभन्दा बढी दफा हामीहरूलाई थाहा छ। यिनीहरू बच्नको लागि लगाउँछ अथवा निस्क्नको लागि लगाउँछ। बच्नको लागि लगायो भने त्योभन्दा दुईटा बढी दफा हामीहरूलाई पनि थाहा छ। हामीहरू पनि कानुन व्यवसायीसँग सङ्गत परेको मान्छे हो। यदि निस्किनको लागि लगाउँछ भने बचाउनको लागि पनि दुई दफा बढी थाहा छ हामीलाई। यिनीहरू कुन देशबाट पढेर आएका हुन् त्यो पनि हेरौँ। नपढेको मान्छे यहाँ राष्ट्रपति बन्छ, सभामुख बन्छ। पढे लेखेको मान्छे यहाँ घाँस छिलेर बसिरहेछ। यहाँ पढे लेखेको मान्छे एउटा पेनको जागिर गर्नको लागि पनि 10 क्लास एसएलसी पास चाहिन्छ, त्यो पनि सर्टिफिकेट 3 चोटि चेक गर्छ। तर राष्ट्रपति प्रधानमन्त्री बन्दाखेरि कुनै सर्टिफिकेट चाहिँदैन, कुनै लोकसेवा आयोगको आवश्यकता छैन। यिनीहरूलाई त्यत्तिकै एउटा सिफारिसको र मुखको भरमा यिनीहरूलाई नियुक्ति हुन्छ। आफ्नै पार्टीको मान्छे न्यायाधीश बनाउँछ, आफ्नै पार्टीको मान्छे डाइरेक्टर बनाउने। के यो गङ्गालाल हस्पिटलको डाइरेक्टरलाई स्वास्थ्य मन्त्री अहिलेको उपेन्द्र यादव, कालो मान्छे पनि तराईको हो, म पनि तराईकै हो, मान्छे पनि कालो, मन पनि कालो, बुद्धि पनि कालो। यो के गर्छ यो उपेन्द्र यादवले? यदि साँच्चीकै नेपालको नेपाली हुन् भने नेपाललाई कसरी बनाउने उसको आँट छैन, तुरन्त यो डाइरेक्टरलाई बोलाएर निलम्बन गर्न सकिन्छ र तुरन्त त्यो ठाउँमा अर्को डाइरेक्टर दिन सकिन्छ। त्यहाँ एक दिनमा अहिले पनि जानुस्, प्रत्येक दिन 4टा पेसेन्ट मर्छ। जबकि एक दिनमा त्यहाँ अपरेसन गर्दाखेरि सरकारी नियम अनुसार 3टा अपरेसन भन्दा बढी गर्न मिल्दैन।
तर त्यहाँ दिनकै 10वटादेखि 15वटा अपरेसन हुन्छ। किन त्यो बढी गर्यो भने कमिसन आउँछ डाक्टरहरूलाई। अनि इन्फेक्सन भएर त कति मर्छ, कति मर्छ, कति मर्यो, कति मर्यो, अब कतिलाई मार्छ, कतिलाई मार्छ। यिनीहरूले कस्ता खालका, यिनीहरूको सर्टिफिकेट चेक हुनुपर्छ कि पर्दैन?
उसले लागू गरेको छैन। स्वतन्त्र रूपले तपाईँको भ्रष्टाचारीलाई प्रोत्साहन गरेको मैले यहाँबाट बुझेको छु साथी हो। म नागरिक अभियन्ताज्यूहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले निर्वाचन आयोगलाई पनि हामीले प्रश्न गर्नुपर्ने हामीले सामर्थ्य राख्नुपर्छ साथी हो। र मैले यति भनिरहँदाखेरि 2000 नेपालमा वर्तमान अवस्थामा 2047 सालदेखि यता सबभन्दा बलियो सरकार गठन भएको यहाँहरू हामी सबैलाई थाहा भएको कुरा हो। तर यही सरकारको पालामा भ्रष्टाचारको बिगबिगी किन भयो? यो सरकारले के भ्रष्टाचार नियन्त्रण गर्ने सामर्थ्य राख्दैन?